नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रविन्द्रकुमार रिजाल शशी, उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल विज्ञापन संघका। समग्रमा आज म उहाँसँग मूलत तीन विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। नम्बर 1, कीर्ति अवार्ड। अर्थात् यो कीर्ति अवार्ड हरेक साल एउटा विवादमा पर्ने गर्छ। यो विषयलाई अलिकति उहाँ मार्फत म स्पष्ट गराउने प्रयत्न गर्नेछु। नम्बर 1। नम्बर 2, विज्ञापन। हकले माग्ने विज्ञापन आम सञ्चार माध्यमको एउटा अधिकारको कुरा हो। त विज्ञापनका सवालमा, किनभने आम सञ्चार माध्यम जति पनि चल्छन् त्यसको मूल स्रोत आधार भनेकै विज्ञापन हो। त्यसको एज अ होलमा नायक रविन्द्रकुमार रिजाल शशी एउटा अनुभव प्राप्त लामो अनुभवी व्यक्ति पनि हुनुहुन्छ। नेपालको आन्तरिक स्रोत र बाह्य स्रोत, अर्थात् आन्तरिक र बाह्य यो विज्ञापनको अवस्था कस्तो छ र हाम्रा सञ्चार माध्यम कतिको सर्भाइभ गर्न सक्छन्, कुन अवस्थामा छ र सरकारी दृष्टिकोण, यो विषयलाई पनि केन्द्रमा राखेर कुराकानी गर्छु। त्यस्तै नम्बर 3, क्लिन फिडको कुरा र यो क्लिन फिडबाट लाभ र हानि र समग्रमा हाम्रा दर्शकवृन्द अनि एज ए होलमा आम सञ्चार माध्यम अबको भविष्य के रहला आम सञ्चार माध्यमको भन्ने यी तीन महत्त्वपूर्ण विषयलाई यसै पेरिफेरीमा रहेका अन्य कतिपय विषयहरू पनि क्रमशः म उहाँसँग उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जी भाइ।
बडा अब तपाईँ एउटा अनुभवी व्यक्ति पनि हुनुहुन्छ अघि।
हजुर।
म प्रारम्भ कहाँबाट गरौँ जस्तो लाग्यो भने क्लिन फिड।
हजुर।
क्लिन फिडका कुरा पोहोर सालदेखि यो कार्यान्वयन हुने कुरा आयो।
हजुर।
यसको लाभ र हानिको विषयमा कुरा गरौँ न।
हजुर।
क्लिन फिडबाट आम सञ्चार माध्यमको भविष्य र यसको कार्यान्वयनको पक्ष र कतिपय सञ्चार माध्यमहरूमा आफ्नो ढङ्गबाट आएको कुरालाई पनि यहाँ जोड्न सकिन्छ।
हजुर। हजुर।
नाम किन लिउँ होइन, त के आफ्नो दृष्टि पर्सेप्सन आफ्नो दृष्टिकोणका साथ पस्किएको पनि देखिन्छ।
हजुर हजुर।
यो क्लिन फिडका बारेमा तपाईँको एज अ तपाईँ विज्ञापन एजेन्सीको अध्यक्ष, विज्ञापन एजेन्सीको अध्यक्ष, नेपाल विज्ञापन एजेन्सीको अध्यक्ष पनि भएको नाताले यहीबाट प्रारम्भ गरौँ कृपया।
अब जीवराम सर, अब यहाँले विगत नेपाल विज्ञापन सङ्घले 12-13 वर्षदेखि अगाडिदेखि उठाएर आएको मुद्दा हो र जहाँसम्म म तपाईँलाई भनौँ, देशका ठुला ठुला मिडिया, विशेष गरी टेलिभिजन मिडियाहरूले नेपाल विज्ञापन सङ्घलाई प्रयोग गर्दै आएको अवस्था हो यो 12-13 वर्ष। र अझै पनि हामीले किन प्रयोग भयौँ भन्दाखेरि इन्डस्ट्री त हाम्रै हो, हामी सँगसँगै सहकार्य गर्नुपर्छ भनेदेखि पक्कै नेपाली टेलिभिजनहरूलाई फाइदा हुन्छ भनेर हामी यावत रूपमा लागिरह्यौँ लागिरह्यौँ लागिरह्यौँ। तर हाम्रो दुर्भाग्य अथवा नेपाली टेलिभिजनहरूका दुर्भाग्य, वर्तमान सरकारले पनि तपाईँको चाहिने विदेशी टेलिभिजनलाई डाउनलिङ्क गर्न दिने, केही रकम लिने, रकम केही भनौँ न बढी रकम लिने अवस्था सिर्जना गरेको चाहिँ नि हिजो मात्र चाहिँ नि तपाईँको डिक्लेयर भएर आइसकेको अवस्थामा अब यो क्लिन फिड भन्ने चाहिँ नि नेपाल विज्ञापन सङ्घले तपाईँको यो एकदमै लोकप्रिय सञ्चार माध्यम सगरमाथा टेलिभिजनबाट म यहाँहरूलाई सम्पूर्ण जति पनि टेलिभिजनका दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई जानकारी दिन्छु कि अब नेपालमा क्लिन फिड सकियो। अब यो विषयमा बहस हुँदैन, किनभनेदेखि न हिजोको कुनै पनि सरकारले लागू गर्न सक्यो, न वर्तमान सरकारले सक्ने देखियो र न भविष्यमा आउनेबाट चाहिँ नि त्यो देखिन्छ भन्ने कुरो छैन। किनभनेदेखि जब तपाईँले डाउनलिङ्क गर्ने, विज्ञापन सहितको डाउनलिङ्क गर्ने भनेर चाहिँ घोषणा गरिसक्नुभयो र नेपाली टेलिभिजनहरू एफएमहरू बन्द गर्ने भनेर नयाँ दर्ता बन्द गर्ने र विदेशी च्यानलहरू चाहिँ डाउनलिङ्क गर्ने अफर सरकारले गरिसकेपछि यो क्लिन फिड भन्ने शब्द नै अबलाई चाहिँ नि पूर्ण रूपमा चाहिँ नि यो सेलाए हुन्छ, यो बन्द गरे हुन्छ। कुनै पनि मिडियाले म यहाँबाट अनुरोध गर्छु कि क्लिन फिडको विषयमा अब बहस गर्नु पर्दैन, यो सकियो।
यो किन यो अवस्था सिर्जना भयो? कुरो आयो अनि इम्प्लिमेन्टेसनको समस्या यो, अनि यो के को उपज हो यो?
अब यो तपाईँको देशको राष्ट्रियतासँगै गाँसिएर आएको हो क्लिन फिड। देशको राष्ट्रियता यहाँलाई जानकारी गराउँ, कुनै पनि देश सार्वभौम बन्नलाई, कुनै पनि देश आफू स्वतन्त्र बन्नको लागि तिनवटा चिज अनिवार्य हुन्छ, एउटा राजनीति, एउटा आर्थिक र अर्को सांस्कृतिक। त्यो कुरो पक्कै पनि हामी सबैले मनन गरेका चिज हो। राजनीति पक्कै हो, हामी छिमेकी मुलुक ठुल्ठुला छन्, त्यसले गर्दा प्रभावित हुन्छौँ, त्यसमा मेरो ज्ञान पनि होइन, म त्यसमा बहस गर्न चाहिनँ। आर्थिक म विज्ञ होइन, आर्थिक पाटो कहाँ कहाँ हुन्छ त्यो पनि विषय गर्नु चाहिएन। सांस्कृतिक केही हदसम्म विज्ञापन एजेन्सी भएको नाताले सांस्कृतिकका कुराहरू हामीले पनि महसुस गरेका छौँ। हाम्रो संस्कृति के हो र छिमेकीको संस्कृति के हो भन्ने कुरो महसुस गरेका छौँ र कुनै पनि देशलाई प्रभावित पार्नको लागि त्यसका विज्ञापनहरूले पनि सांस्कृतिक प्रभाव पार्छ भन्ने कुरो विश्व मानचित्रमै रहेको अवस्था हो।
अतिक्रमणको अवस्था।
अतिक्रमणको अवस्थामा त्यो अतिक्रमण स्वीकारिसकेको अवस्थामा जब हामीले स्वीकार्यौँ, डाउनलिङ्क गर्न दिन्छौँ, विज्ञापन समेतको चाहिने यति रुपियाँ लिएर चाहिँ डाउनलिङ्क गर्न दिन्छौँ भनेपछि हामीले त्यसलाई स्वीकारेका हौँ।
ठिक,
र अब भनौँ न यत्रो दुई तिहाईको सरकारले चाहिँ नि उद्घोष गरेको चिजलाई हामी सानो बबुरोले के गर्न सक्छौँ र? हामीले त हाम्रो भोइस सायद कुल्चियो। अब हाम्रो पक्षको राष्ट्रियता चाहिँ नि हामी यहीँबाट सकिएको महसुस गरेका छौँ। किनभने अब नेपालमा टेलिभिजनहरू नयाँ दर्ता गर्न पनि नपाउने, भएका टेलिभिजनले पनि विदेशी विज्ञापन विदेशी टेलिभिजनमा हेर्ने, आफ्नो टेलिभिजनमा प्रसारण गर्ने अवस्था हिजो पनि थिएन, अब त झन् रहँदै रहेन। किनभने तपाईँले कर 2% तपाईँले तिर्नै पर्छ वार्षिक रूपमा। यदि तपाईँले वार्षिक 10 करोडको मात्र भनौँ आँकडा लिउँ, 10 करोडको मात्र व्यापार गर्नुभएको छ भने तपाईँले 20 लाख रुपियाँ रोयल्टी भनेर नेपाल सरकारलाई तिर्नुपर्छ भने विदेशी च्यानलले त जम्मा 7 लाख रुपियाँ तिरे पुग्यो। कति सजिलो हेर्नुहोस् त। अब तपाईँले त्यहाँ नेपालमा होइन विदेशमा नेपाली टेलिभिजन खोल्नु पर्यो, त्यो गर्दाखेरिमा फाइदा देखियो यदि व्यापार गर्ने हो भने। होइन भनेदेखि त अब विशेष गरी केबुल व्यवसायी साथीहरूलाई चाहिँ राम्रो रह्यो, किनभने उहाँहरूले नेपाल सरकारले यो चाहिँ नि टेलिभिजनहरूका चाहिँ नि रोयल्टी बढायो हुनाले अब मूल्य वृद्धि भयो भनेपछि 100 रुपियाँ मात्र पनि बढ्यो भनेदेखि महिनाकै तपाईँको चाहिँ नि झन्डै झन्डै 50-60 करोड रुपियाँको, सायद अब मलाई हिसाब ठ्याक्कै आएन, जे पनि वार्षिक रूपमा 1-1.5 अरब रुपियाँ चाहिँ नि फेरि पनि नेपालीले विदेशीलाई बुझाउन तयार हुने गरी चाहिँ नि, जबकि हाम्रो उद्देश्य थियो क्लिन फिड लागू भएको भए नेपालभित्र 1 अरब रुपियाँ भित्रिन्थ्यो भन्ने थियो र त्यसमा सरकारले कर पनि पाउँथ्यो। अब कर पनि पाउँदैन, हाम्रो यो रगत पसिना बगाएका पैसा, किनभने मनोरञ्जन जसलाई पनि चाहिन्छ, एउटा गरिबलाई पनि चाहिन्छ, उच्च वर्गकाले पनि चाहिन्छ। गरिबले पनि झोपडीमा टेलिभिजन हेर्छ, ठुलाले ठुला स्क्रिन हेर्छन् होला। तर अब पीडा के हो भने त्यो गरिबले पनि फेरि पैसा थपेर विदेशीलाई नै बुझाउने भयो। यो चाहिँ नि विडम्बना म कहाँ भन्छु भने यत्रो नेपालमा चाहिँ नि 116वटा टेलिभिजन भनेर आँकडा गरिएको छ, कुनै पनि टेलिभिजनले यो विषयमा चुइक्कै एउटा समाचार पनि बनाएन। जसले समाचार बनायो उसले पनि क्लिन फिड मर्यो भनेर समाचार बनाएन कि क्लिन फिड जस्तै जस्तै भयो भनेर चाहिँ दङ्ग परेर समाचार बनाएको अवस्था छ। त्यसले गर्दा अब नेपाल विज्ञापन सङ्घले यो विषयमा चाहिँ बहस गर्दैन, किनभने अब नेपाल सरकार अहिले पनि भने यहाँलाई दुई तिहाईको सरकार हो, उसले समृद्धिको लागि गरे होला, देश विकासको लागि गरे होला, त्यसमा धेरै आश्वासन होला, अनेक चिज होला। देशको विकास हुँदाखेरि नेपाल विज्ञापन सङ्घले आफ्नो 15%को लागि यहाँलाई जानकारी दिउँ, नेपाल विज्ञापन सङ्घको जम्मा एजेन्सी साथीहरूको 15% मात्र हो। त्यो अरब रुपियाँको बिजनेस हुँदा पनि एजेन्सीहरूले पाउने जम्मा 15 करोड रुपियाँ हो। त्यसको लागि हामी बारम्बार बहस गरेर सरकारको अगाडि चाहिँ सरकारलाई एकदम अलिकता निरीह जस्तो देखाएर, मिडियाहरूलाई निरीह देखाएर हामी झन् पछाडि धकेलिनुभन्दा हामी फुर्तीसाथ भन्छौँ गरौँ बरु। अब नयाँ स्रोत के गर्ने भन्दाखेरिमा नेपाली आकाशमा नयाँ नयाँ कार्यक्रमहरू, राम्रा राम्रा कार्यक्रम गरौँ। र यहाँको सञ्चार माध्यमबाट म आम जनतालाई के भन्छु भने नेपाली च्यानल हेरिदिउँ, ताकि यस्ता निर्णयहरू भोलिका दिनमा चाहिँ आफै बिलाएर जानेछन् जस्तो मलाई लाग्छ।
यो बडा महत्त्वपूर्ण विषयलाई तपाईँले उठान गर्नुभयो कि म पनि धेरै यसको बारेमा जानकारी राखेको रहेनछु।
हजुर
तपाईँले जसरी प्रस्तुत हुनुभयो म आफै झस्केँ।
हजुर
यो के चिजले प्रभावमा पार्यो हो यो सरकार जसले आफूलाई एउटा हाम्रो आफ्नोपन बचाउनुपर्छ, देशभक्तिपूर्ण नाराका साथ प्रवेश गरेको जनता पनि त्यसैको आधारमा यो ओली नेतृत्वको एज पक्षलाई मत जाहेर गरेको, तर यसको नतिजा यसो हेर्दै जाँदा त यो त बडा गए गुज्रेको जस्तो देखिन्छ।
हजुर हजुर हो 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 हजुर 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 हजुर
किनभने हामी आन्तरिक हिसाबले परनिर्भरता बढेर जाने, आन्तरिक साधन स्रोत पनि समाप्त हुने, अनि हामी माथि त्यो अतिक्रमणको हामी शिकार पनि बन्ने त्यस्तो अवस्था पनि, किन आफ्नोपन पनि हामी गुमाउने रहेछौँ, थप दर्ता पनि गर्न नपाउने प्रतिस्पर्धाको युगमा यस्तो पनि हुन्छ।
हजुर हजुर हजुर
के चिज यो बडा रहस्यमय कुरा हो तपाईँको दृष्टिकोणमा, किनभने तपाईँको जुन अनुभव छ, साथीभाइहरूसँग छलफल पनि गर्नुभयो होला, यो के को उपज हो?
हो हजुर हजुर हो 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 हजुर हजुर।
यो
जीवराम सर, यहाँलाई म फेरि पनि जानकारी गराउँ, अहिलेको वर्तमान सरकार नै केही महिना काङ्ग्रेसले सरकार चलाएको थियो, त्योभन्दा अगाडि एमाले सरकार छोड्दैको अवस्थामा निर्णय गरिएको हो, क्लिन फिड नेपालमा लागू भयो भन्ने निर्णय भएको हो।
र दुर्भाग्य काङ्ग्रेसको सरकारले त्यसलाई कार्यान्वयनमा ल्याउन सकेन। र त्यही क्रममा चुनावको पनि क्रम थियो। चुनावको क्रमको मूल नारामध्ये यो एउटा पनि पर्थ्यो वर्तमान सरकारको कि यो राष्ट्र हामी राष्ट्रवादी हौँ गर्छ, यो होइन, यो हुनुपर्छ होइन।
क्लिन फिट कार्यान्वयन गर्छु, क्लिन फिट जसरी पनि।
हरेक शीर्षकमा एउटा शीर्षक यो पनि थियो, राष्ट्रवादी जुन राष्ट्रियताको कुराहरूमा यो पनि थियो। पक्कै हो, अघि पनि यहाँलाई भने कि सांस्कृतिक अतिक्रमण हुनु हुँदैन भन्नको लागि यो राष्ट्रवादी हो होइन। अब स्वीकार्छौँ भने त स्वीकार्छौँ, त्यसमा त मैले यहाँलाई भनिहालेँ 2/3 भएपछि स्वीकार्नुपर्छ
राष्ट्रवादी होइन भने त नतिजाले देखिनु पर्यो नि, होइन?
हो। त्यसले गर्दाखेरिमा तपाईँको फाइनल्ली अहिले पनि कार्यान्वयनको तहमा भन्ने कुरो एउटा यावत छ। किनभनेदेखि यहाँलाई जानकारी गराउँ, एउटा शब्द छ नेपाली भाषामा, एउटा शब्द छ, त्यो शब्द के हो भन्दाखेरिमा चाहिँ नि एकदमै चाहिँ नि हुँदै नहुने कुरो पनि हुन्छ भन्ने शब्द पनि छ। त्यो शब्द बाहेक अरू शब्द चाहिँ नि यसमा कहीँ पनि लागू हुँदैन। अब नेपालमा क्लिन फिड भन्ने शब्द शब्दका रूपमा मात्र रहन्छन्, खालि कुनै एउटा आश्चर्य एकदमै भनौँ न तपाईँले कल्पना गरे भन्दा बाहिरको अवस्थामा मात्र क्लिन फिड भन्ने सायद ढ्याङ्गै भयो भने त्यो पनि म भन्न सक्दिनँ, किनभने 2/3 सरकार हो, गर्नु पनि पर्छ र सांस्कृतिक राष्ट्रियता यसैमा छ र यसको लागि उहाँहरूले गर्नै पर्छ। त्यो भने अब आश्चर्यको कुरो रह्यो, अब नीति नियमले गर्दै जाने कुरो रहेन। र यहाँलाई जानकारी गरौँ, त्यति बेला निर्णय गरिसकेको र अब अहिले एक हप्ता अगाडि पनि मैले अर्को च्यानलबाट इन्टरभ्यू दिँदा पनि भनेको थिएँ, यो 2/3 सरकार हो, राष्ट्रियता बोकेको सरकार हो, यसले हाम्रो सानो भए पनि राष्ट्रियता सांस्कृतिकलाई जोगाउँछ, यसले गर्छ र यो श्रावण महिनाभित्र गर्छ।
आश गर्नुभयो तपाईँले।
यहाँलाई होइन, यहाँलाई भनौँ मैले सञ्चार माध्यमबाट बोलेकै हुँ, तर आज मलाई दुःख लागेको छ कि त्यसको 85% हकदार तपाईँ टेलिभिजनहरू, तपाईँहरू चुइक्क पनि बोल्नु भएको छैन। मैले आएर तपाईँ कहाँ आएर बोल्नु परेको छ कि है सरकारले डाउनलिङ्क गर्ने अनुमति दियो, विज्ञापन समेतको डाउनलिङ्क अनुमति दिएपछि कि त्यहाँ क्लिन फिड भन्ने शब्द रह्यो र? अब म टेलिभिजनका मिडियाका साथीहरू, पत्रकार साथीहरूलाई प्रश्न गर्छु कि खोइ त तपाईँहरूको पत्रकारिता, खोइ त तपाईँहरूको टेलिभिजनको आफ्नो अस्तित्व, के सांस्कृतिक रक्षाको लागि यो 15% पाउने एउटा सानो बबुरोले के गर्न सक्छ र? यति भोइस बोल्दै जाँदाखेरि पनि हामीलाई कतै कतै चाहिँ नि अप्ठ्यारा महसुस भएर आउँछ कि देश के हो त। अब भन्नु यो साना कुरामा त यस्तो छौँ भने कति ठुल्ठुला कुराहरू छ भने त्यसको अब के हुन्छ त्यो सायद तपाईँहरूको हातमा छ, तपाईँहरूले के गर्नु।
एउटा यो विषय नै अलिकति सम्बोधन गरिदिनुहोस् न। क्लिन फिट कार्यान्वयन नहुँदा हुने घाटा एज अ होलमा आम सञ्चार माध्यम र एजेन्सीहरू होइन, विज्ञापन सङ्घवालाहरूलाई एक, नम्बर दुई यो केबल एसोसिएसन केबलवाला छ नि, अब यी केबलवालाको अवस्था कस्तो देखिन्छ भने उनीहरू जुन ढङ्गले काम गरिरहेका छन्, कहिलेकाहीँ त नेपाली आम सञ्चार माध्यम खास गरी टेलिभिजनहरूलाई यथेष्ट त्यो एक्सेस नदिने, अरूलाई दिने, टेलिभिजनवालाहरू पनि अलिकति पीडित, जो सञ्चालक छ ऊ पनि पीडित भएको जस्तो देखिन्छ, उनीहरू सङ्गठित ढङ्गले छन्, त्यो नतमस्तक जस्तो देखिन्छ कि टेलिभिजन सञ्चालकहरू पनि।
हजुर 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 हो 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 हजुर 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 हो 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 हजुर हजुर हो हो।
यो विषयको अलिक प्रस्ट्याइदिनुहोस् त कृपया, किनभने यसमा कुनै लुकाउनु पर्ने कुरा केही छैन, किनभने जे छ त्यो बोल्नुपर्छ।
अब होइन यसमा होइन, यसमा मैले बारम्बार भने पहिला पहिला तपाईँको 7 महिने 10 महिने 12 महिने सरकार हुन्थे, सायद तिनीहरू आर्थिक प्रभावमा राजनीतिक प्रभावमा पर्थे, त्यसले गर्दा गर्दैनथे निर्णय। हालाकि एमाले थियो, माओवादी थियो, काङ्ग्रेस थियो, यी नाम थियो, तर एमाले र माओवादी सङ्गठित भएर जुन राष्ट्रियता भावनाले ओतप्रोत भएर आइसकेपछिलाई चाहिँ नि हामीले महसुस के गरेका थियौँ भने अब नेपालको पैसा नेपालमै रहन्छ, विदेशीको पैसा पनि नेपालमा आउँछ भन्ने हामीले महसुस गरेर क्लिन फिडका कुरा गरेका थियौँ, जसले गर्दा 1 अरबको बिजनेस भनेको त्यो 1 अरब रुपियाँ मल्टिनेसनल नाम भनौँ या भारतीय बजारका उत्पादनहरू जो नेपाली बजारमा बिक्री हुन्छ ती बजारमा विज्ञापन गर्नै पर्छ, किनभने यहाँलाई थाहा छ बिना विज्ञापनको कुनै सामान पनि बिक्री हुन सजिलो छैन, होइन? अब कसैले बेच्दैन सामान, थोरै बेचे पनि उसलाई नाफा हुन्छ भने त्यतिर गइन मैले, विज्ञापनको विकल्प छैन।
विज्ञापनको विकल्प नै छैन, विज्ञापन जरुरी छ।
त्यो कारणले हामीले चाहिँ नि राष्ट्रियता यो हकमा भनेनौँ कि त्यो पैसा मात्र कमाउनुको लागि राष्ट्रियता नेपाल विज्ञापन सङ्घले कहिले पनि गर्दैन। नेपाल विज्ञापन सङ्घले त्यो विज्ञापन आएर देशका मिडियाहरू जसलाई सधैँ पनि घिटिघिटी छ, अहिले पनि गाह्रो छ चलाउनुको लागि, कर्मचारी साथीहरूलाई क्यामेराम्यान होस् पत्रकार साथी होस् कसरी तलब खुवाउने भन्ने अवस्थामा पनि हाम्रा मिडियाहरू छन् भनेदेखि त्यसले राहत दिन्छ भन्ने नेपाल विज्ञापन सङ्घलाई लागेको, न कि यसमा आर्थिक प्रलोभनको कुरो कहीँ पनि छैन। उल्टो के भयो भन्दाखेरिमा विदेशी विज्ञापनसहित डाउनलिङ्क गरिसकेपछि के भयो, विदेशी विज्ञापन त तपाईँले घर घरमा हेर्न पाउनुभयो। अब केबलका साथीहरूले के गर्ने हुनुभयो, सरकारले बढायो, ल हेर्नुहोस् त 7 लाख रुपियाँ भने के बढायो र 7 करोड गरे हो र गरोस् न सरकारले 7 करोड 70 करोड गरोस् अनि म मान्छु। होइन भने 7 लाख रुपियाँ भने के पैसा हो र भने 7 लाख रुपियाँ बढेको छ, 100वटा च्यानल भयो भने कति भयो र तपाईँको 7 करोड। अब 100 रुपियाँ चाहिँ नि हाउस होल्डबाट बढायो भने कति हुन्छ? 40 करोड रुपियाँ हुन्छ सर। अब त्यो 40 करोड चाहिँ विदेशी आउने, 7 करोड रुपियाँ चाहिँ भित्र आउने। हेर्नुहोस् त कस्तो आर्थिक सल्लाहकार हो, को हो त्यस्तो आर्थिक सल्लाहकार?
घुमाउरो पाराले अर्को को सेवा भइरहेछ।
होइन हो। त्यस कारणले चाहिँ नि जब हामी स्वीकार छौँ, राजनीतिक प्रभाव पनि स्वीकार छौँ, आर्थिक प्रभाव पनि स्वीकार छौँ र अन्तिममा रहेको सानो सांस्कृतिक प्रभाव त्यो पनि स्वीकार छौँ भनेदेखि र 2/3 सरकारले स्वीकार छ भनेदेखि त हामी सायद तपाईँ मिडियाले पनि केही गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। म तपाईँको सञ्चार माध्यमबाट भन्छु, यदि सञ्चार माध्यमहरूसँग कहीँ पनि फिलिङ्स छ भनेदेखि यो विषयमा चाहिँ नि जसरी अब मैले उठाउनु पर्ने मुद्दा त होइन, जसरी हिजो केसीजीको टुङ्ग्यो त्यसै त्यहीसम्म चाहिँ नि यी तपाईँहरू टेलिभिजनहरूले नै र तपाईँ मिडियाहरूले नै चाहिँ यो आवाज उठाउनै पर्छ, यसको विद्रोह गर्नै पर्छ। होइन भने हामी आम नेपालीले स्वीकारौँ, संस्कृति अतिक्रमण भए पनि केही छैन, चाहे भारतले गरोस् चाहे कहाँ।
विदेशी अनुहारबाट विज्ञापन हुने भयो। हाम्रा आम सञ्चार माध्यमका सरकारवालाहरूको यो कन्सर्नको विषय हो र सांस्कृतिक अतिक्रमणको बडा महत्त्वपूर्ण विषयलाई तपाईँले उठाइदिनु भयो।
हो हजुर
अब यो पनि अलिकति हाम्रा दर्शकलाई बताइदिनुहोस् न, नेपालमा यो विज्ञापन, जो विज्ञापनलाई बेस बनाएर सञ्चार माध्यम चलाउने, खास गरी television, radio, print media, online र कतिपय अरू पनि खाले सञ्चार माध्यमहरू छन्।
हजुर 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 हजुर
यथार्थमा हाम्रो यो सरहदमा आन्तरिक र बाह्य गरेर विज्ञापनको भार भन्छ नि, विज्ञापन वार्षिक कति जतिको रकमको छ, तपाईहरूले केही हिसाब किताब गर्नुभएको छ?
हजुर।
सालकाल मैले बुझ्न ठ्याक्कै भन्नुभन्दा
अब नेपाल विज्ञापन सङ्घले अब मङ्सिर महिनादेखि चाहिँ नि आफ्ना विभिन्न कार्यक्रम अन्तर्गत यो टिआरपीका कुराहरू, यो हिसाब किताबका कुराहरू सबै नेपाल सरकारको सहयोगमा, यहाँहरूको मिडियाहरूको सहयोगमा चाहिँ नि त्यसलाई कार्यान्वयन दिशामा लग्दैछ। त्यसपछि चाहिँ नि ठ्याक्कै एकुरेट हामी त्यो त्यसपछि भनौँ न अब फागुन चैतदेखि चाहिँ नि हामीले यसै गरी अन्तर्वार्ता दिइरहेको क्रममा हामी पूर्ण रूपमा डटमा हामी कुरो गर्न सक्छौँ भने अहिलेको आँकडा चाहिँ नि 6 देखि 7 अरब भन्ने छ, टेन्टेटिभली 7 अरबको व्यापार चाहिँ नि देखिन्छ, किनभने 7 अरब हजुर वार्षिक चाहिँ देखिन्छ।
7 अरबको वार्षिक। अनि त्यसमा नि त्यो टेलिभिजन, रेडियो अनि प्रिन्ट मिडिया र अनलाइनहरूको वितरणको हेर्दा प्रतिशतको हिसाबले कसको ऊ छ महत्त्व कसको?
हजुर हजुर। अब यसमा चाहिँ तपाईँले जीवराम सर तपाईँले छुटाउनु भएको एउटा बिटिएल भन्ने छ, त्यो होर्डिङ बोर्डहरू विभिन्न लाग्छ भनेदेखि त्यसमा 20% त्यो रकममा 20% जति त्यसमा गएको देखिन्छ।
होर्डिङ बोर्ड, ठिक ठिक, होर्डिङ बोर्डमा 20%।
हजुर हजुर हो हो। अनि बाँकी रहेकोमा तपाईँको भनौँ न 100मा 40% टेलिभिजनमा छ, त्यसै गरी 30% तपाईँको यो प्रिन्ट मिडियामा छ। 30 भनौँ नभनौँ हाराहारी टेलिभिजन र उसको चाहिँ झन्डै झन्डै उस्तै छ, 40-40% होला नि। रेडियो एफएमहरूमा चाहिँ 20% पनि पुग्न गाह्रो हुन्छ। सेयर चाहिँ बढी अहिले अब आएर चाहिँ नि अबका दिनमा आएर चाहिँ नि अब यो भनौँ न राष्ट्रियता नै समातेर अगाडि बढ्दाखेरि अब टेलिभिजनकै व्यापार चाहिँ अर्को 40%ले वृद्धि हुन्छ, किनभने अब तपाईँका टेलिभिजनहरूले यस्तै खालको अलिकति अनुशासित मर्यादित कार्यक्रमहरू, मल्टिनेसनल कार्यक्रमहरू, किनभने हिजोसम्म हामी धेरै नै झुकेका थियौँ, यसो उसो गर्यो तपाईँको चाहिँ नि हरेक चिज भारतसँग मिल्यो कि भनेर चाहिँ नि हामी कन्फ्युजमा थियौँ र स्वयं भारतले पनि विदेशकै ल्याउँदो रहेछ भन्ने कुरो त अहिले त क्लियर छ नि, हिजोको दिन छैन नि। त्यस कारणले हामी पनि भनौँ न भारतको होइन, हामी पनि नेदरल्यान्डको, अमेरिकाको चाहिँ यो इभेन्ट भनेर चाहिँ भनौँ न जुन कुरो यहाँले चाहिँ सुनिरहनु भएको छ, तपाईँकै लोकप्रिय सञ्चार माध्यममा पनि केही कार्यक्रम छ जसले चाहिँ दर्शक धेरै कमाएका छन्, विभिन्न न्युज च्यानलहरूले आफ्ना दर्शक राम्रो कमाएर टिआरपीमा राम्रा रेटिङमा देखा परेका छन्। अहिले नयाँ नयाँ खुलेका च्यानलहरूले पनि मल्टिनेसनल ब्रान्डहरू ल्याएर नेपाली दर्शकहरूलाई चाहिँ नि एकदमै चाहिँ नि आफ्नो च्यानलप्रति आकर्षित गरेको छ भने हामी च्यानलले चाहिँ लगानी गर्नलाई चाहिँ नि नझुकौँ, लगानी गर्न सक्ने क्षमतावानले चाहिँ नि यो च्यानल चलाउँ र जनतालाई आकर्षित गर्न सकेको खण्डमा अब सरकारले होइन जनताले नै विदेशी च्यानल बहिष्कार गर्ने अवस्था सिर्जना यहाँहरूले गर्नुपर्छ जस्तो लाग्छ।
बडा प्रेरित गर्ने हिसाबले असाध्यै राम्रो ढङ्गले त प्रस्तुत हुनुभयो।
हजुर
अब तपाईँको म ध्यान नि त्यो एउटा विषय चाहिँ अलिकति सम्बोधन गरिदिन सक्नुभयो भने प्लिज है।
हजुर
आन्तरिक र बाह्य जो विज्ञापनको मल्टिनेसनल कम्पनी छ एउटा, अर्को हाम्रो आन्तरिक उद्योग धन्दा व्यापार व्यवसायबाट प्राप्त हुने, यसको प्रतिशतको हिसाबले कस्तो अवस्था छ विज्ञापन प्राप्त हुने?
हजुर, हो हजुर
किनभने यो त हक र अधिकारको कुरा हो आम सञ्चार माध्यमको, होइन?
हजुर हजुर
त्यसकारणले यो विषय पनि अलिकति हाम्रो दर्शकलाई अलिक प्रष्ट भइदियो भने हामी सर्भाइभ गर्न सक्ने अवस्थातर्फ उन्मुख रहेछौँ कि अथवा के स्थिति रहेछ भन्ने अलिक ज्ञान हुन्छ।
ओहो,
कृपया।
हामी पूर्ण रूपमा सर्भाइभ छौँ। 70% विज्ञापन अहिले पनि नेपाली इन्डस्ट्रीकै छ, 30 आन्तरिक बढी छ, 30% मात्र हो इम्पोर्टेड र तपाईँको यो भनौँ न विदेशी मल्टिनेसनल ब्रान्डहरूका विज्ञापनहरू हो।
आन्तरिकबाटै
एउटै चिज चाहिँ नि कहाँनिर गलत छ भनेदेखि अहिले बिचमा आएर सरकारले पनि छोडेको अवस्था होइन, अनुगमनहरू छोडेको अवस्था, मिडियाहरूले पनि अनुगमन नगरेको अवस्थामा मात्र यो कन्फ्युज स्थिति भयो हो। र खराब कहाँनिर भयो भने सरकारले पनि अनुगमनको नाममा केही मिडियालाई बोक्ने, क्यामेरा बोकेर जाने, दुईजना रिपोर्टर बोकेर जाने, अनि भएको नभएको भोलिपल्ट न्युज लेख्ने काम चाहिँ नि विगतमा भएको कारणले गर्दा चाहिँ नि अहिले तपाईँको तत्काल यो 6 महिना भनौँ, धेरै पनि भन्दिनँ म, 6 देखि 9 महिनाको बिचमा 40% बजार चाहिँ खस्किएको छ। यसको चाहिँ के छ भने हिजोको दिनसम्म तपाईँको कुनै पत्रकार साथीलाई कतै मुड चल्यो या कहीँ देख्नुभयो, उहाँले रियालिटी देख्नुभयो र समाचार बन्दाखेरिमा त्यो राम्रो थियो, किन त्यसले घचघचाउँथ्यो। अब त अहिले के भयो भने एउटा मिडियामा विज्ञापन बज्ने, एउटा मिडियाले चाहिँ नि त्यो फटा हो भन्ने, एउटा मिडियाले ज्याकेट बेचै हाल्ने, एउटा मिडियाले चाहिँ नि त्यो चाहिँ नि त्यसले यति ठगी गरिरहेछ भनेर भन्ने, सरकारले केही पनि नगर्ने, कारबाही गर्ने काम त सरकारको हो नि। यहाँहरूले सूचना सङ्कलन गरेर सरकारलाई बुझाउने हो, सूचना आफ्नो सञ्चार माध्यमबाट देखाउने हो, न कि भोलिपल्ट त्यसैको विज्ञापन देखाउनको लागि तपाईँले सूचना देखाउने त पक्कै होइन होला नि त, होइन? ती कारणले पनि अहिलेको यो 9 महिनामा 40% बजार चाहिँ खस्किएको छ। किनभने सबै व्यवसायी हुन्, व्यवसायीको कहीँ न कहीँ साना कमजोरी, किनभने हिजोको दिनमा होइन ब्रह्मा विष्णु महेश्वरको बेलामा त हामीले पुराण सुराण कुनै धार्मिक ग्रन्थ सुन्दाखेरिमा चाहिँ भगवान्ले त गल्ती गरे भेटिन्छ भने हामी आम नागरिक हौँ, हामीबाट गल्ती भएन भन्ने कुरो हामी विज्ञापन सङ्घले महसुस गर्दैनौँ।
नेचुरल स्वाभाविक रूपले देखा पर्छ, कमी कमजोरी छन्।
हाम्रा आदरणीय ग्राहकहरू हुन्, उहाँहरूबाट केही गरी गल्ती भएको छ भने हामी मिलेर उहाँहरूलाई सच्याउँ न, सच्चिनु न भने उहाँहरूलाई बहिष्कार गरौँ। त्यो पक्षमा गयौँ भने हाम्रो इन्डस्ट्री सुध्रिन्छ। होइन तपाईँका लागि, फगत तपाईँका लागि या फगत मेरा लागि या सरकारका बस्ने केही व्यक्तिका लागि चाहिँ नि सूचना बन्छन् भने त्यसले इन्डस्ट्रीलाई असर गर्छ। इन्डस्ट्रीलाई असर गर्नुको मतलब हामीले ताली पड्काउने होइन, कुनै पनि मिडियाले कुनै पनि पत्रकार साथीले ताली पड्काउने होइन, त्यसले सम्पूर्ण देशलाई नोक्सान गर्ने हो। त्यो कुरो भित्रैबाट महसुस गर्नुपर्छ र त्यति महसुस भएको खण्डमा हामीलाई विदेशी विज्ञापन आज पनि चाहिँदैन, भोलि पनि चाहिँदैन। हो, व्यापार वृद्धिको लागि खुला आकाश हो, खुला व्यापार नीति भनेको छ, त्यसका लागि तपाईँलाई करोड कमाएर पुग्दैन, अरब कमाए पनि पुग्दैन, त्यतापट्टि म गइनँ। तर सर्भाइभ, बाँच्नु त पाउँछ नि त। बाँच्नको लागि नेपाली इन्डस्ट्रीले पूर्ण रूपमा चाहिँ यो सञ्चार माध्यमहरू धानेका छ र भोलिको दिनमा पनि धान्न सक्छ। यो नेपाल विज्ञापन सङ्घको तपाईँलाई ग्यारेन्टी नै हो।
बडा कस्तो कटु सत्य पक्षलाई तपाईँले उजागर गर्नुभयो भने एउटामा एउटा ब्रान्डको बारेमा ओहो यसमा त सारा बर्बाद छ है, खानै हुँदैन यो चाहिँ अयोग्य भनेर आउँछ, अर्कोकोमा आहाहा यो जति गतिलो कुनै छैन भनेर आउँछ।
हजुर हजुर
त्यो दर्शकले कसरी बुझ्छ? सिधै बुझ्छन् कि येलो जर्नालिजम भएर पीत पत्रकारिता अर्थात् बार्गेनिङ चलिरहेछ, केही न केही समस्या यस्तो खालको रहेछ, आर्थिक पक्षसँग जोडिएको रहेछ भने यसले जनमत बिग्रन्छ र मानिस विकसित हुन्छन् र हामी खस्कँदै जान्छौँ।
ए हजुर हजुर
आम सञ्चार माध्यमका तर्फबाट गरिनुपर्ने सुधारका बारेमा तपाईँले बडा महत्त्वपूर्ण, बडा धन्यवाद छ, तपाईँले ठिक विषय उठान गर्नुभयो ताकि दर्शक पनि सचेत हुन्छन्, सरोकारवाला पनि सचेत हुन्छन्। अब म तपाईँको ध्यान नि यत्रो एउटा जनउत्तरदायी सरकार भनेर भन्छ कि जनताप्रति उसको निश्चित जिम्मेवारी छ, उसले कतिपय कुराहरू वहन गर्नुपर्ने हुन्छ।
हजुर
त्यो दूरदर्शिता भन्ने भाषा हुन्छ के, फार साइडेड भएर हेर्नुपर्छ ताकि यसको कारणले भोलिका दिनमा के असर पर्ला भन्ने।
हजुर
यत्रो जनउत्तरदायी जनताबाट निर्वाचित जनताको सरकार, यी समग्र जो आम सञ्चार माध्यमका सवालमा, विज्ञापनका अरू अरू क्लिन फिटका सवालमा यति गैर जिम्मेवार ढङ्गले दूरदर्शिता किन अवलम्बन गर्न सकेन?
हजुर।
यसको मूल कारण चाहिँ के हुन्छ? अलिकति यो विषय चाहिँ मैले यतिसम्म मात्रै प्रश्न गरेँ, त्यसपछि अन्यत्र म वढिन्छु, कृपया।
अब मैले प्रष्ट रूपमा जीवराम सर मैले भन्नुपर्दाखेरि के भन्छु भने जनता हामी पार्टीगत रूपमा प्र्याक्टिसमा छैनौँ, भर्खर भर्खर बामे सरेको भन्नुहुन्छ नेताजीहरूले, म त धेरै राजनीति त बुझ्दिनँ, त्यही पनि मलाई लागेको, मलाई के लाग्छ भने तपाईँ हामी भोटर हौँ, सायद क्याडरको सङ्ख्या कम छ, चाहे त्यो नेपाल कम्युनिस्ट पार्टीमा भन्नुहोस् चाहे काङ्ग्रेसमा भन्नुहोस्, जो मूलधारमा देखिन्छ ठुला पार्टी भनेर, अरू मधेसी दल, अरू दल, विभिन्न दल हुनुहुन्छ होइन, सबै कुरो हामीले सम्मान गर्नुपर्छ।
नबुझेकै राम्रो, किनभने यो जति बुझ्यो त्यति मान्छे चाहिँ बिग्रने
तर उहाँहरूले एउटा कुरो के बिर्सिनु भएको छ भने, चाहे यो सरकार होस् चाहे प्रतिपक्ष होस्, उहाँहरूले के बिर्सिनु भएको छ भने जनता भोटर हुन्, क्याडर होइन। त्यो कुरोलाई महसुस गरेर देश विकास, अघि यहाँलाई मैले अनुरोध पनि गरेँ, यहाँको सञ्चार माध्यमबाट सरकारले सुन्नुपर्छ, राष्ट्रियता, सार्वभौमसत्ता, अतिक्रमणहरू कसरी जोगाउने, 2/3 जनताले भोट दिएका हुन्, उहाँहरू सँगसँगै लाएर क्याडर बनेर गरेको होइन। सायद काङ्ग्रेसले हिजोको दिनमा केही कमी कमजोरी गर्यो होला, काङ्ग्रेसलाई दण्ड दिनको लागि पनि तपाईँहरूलाई भोट दिएको हुनसक्छ भने तपाईँहरूले यसलाई चाहिँ नि देश समृद्धिमा लानलाई होला, हाम्रो केही पक्ष 1-2 अरबका कुराहरू अहिले छोडौँ, थाती राखौँ, केही छैन, हामीलाई हतार छैन। किनभने तपाईँ 85% लिनेलाई हतार छैन भने हामी नेपाल विज्ञापन सङ्घ 15% लिनेलाई के को हतार होइन? तर राष्ट्र बनाउनुमा चाहिँ उहाँलाई चाहिँ 2/3 मत दिएको हो। उहाँको नेपाल सिँगै मुलुक कम्युनिस्ट भएर चाहिँ नि 2/3 भएको मैले महसुस गरेको छैन।
होइन। ठिक हो, ठिक।
भोटरले भोट दिएर, किनभनेदेखि मलाई तपाईँप्रति वितृष्णा भयो भने म अर्को मेरो दुश्मनै भए पनि, तपाईँ दोस्त भएर पनि म तपाईँसँग चाहिँ नि वितृष्णा भयो भने मेरो दुश्मनलाई म भोट दिन्छु नि। किन हाम्रो यो स्वाभाविक हो, मानिसको स्वाभाविक प्रक्रिया हो र
जनमत जहिले पनि उल्टिरहन्छ, यताको उता हुन्छ।
मानिसको स्वाभाविक प्रक्रियालाई सरकारले खेलवाड गर्नु हुँदैन। राष्ट्र निर्माणमा अग्रसर हुनुपर्छ र निर्णय गर्दाखेरिमा आर्थिक पाटो पनि हेर्नुपर्छ। निर्णय गर्नुभन्दा अगाडि त्यस सम्बन्धी विज्ञहरूलाई राखेर एकचोटि सम्बोधन गर्नुपर्छ। सायद त्यसले सरकारको दिशा निर्देश गर्छ र राष्ट्रलाई कसरी समुन्नत बनाउने भन्ने कुरो गर्छ। होइन तपाईँलाई लाग्यो चारजनाले भनिदियो अनि तपाईँले गरिदिनु भयो भनेदेखि 5 वर्ष त घुमेर आइहाल्छ नि।
एकदम ठिक। अब म तपाईँको ध्यान कीर्ति अवार्डतर्फ मोडिन्छु है।
हजुर
विक्रम सम्वत 2062 सालबाट तपाईँहरूले प्रारम्भ गरेको छ कीर्ति अवार्ड। यो तपाईँहरूको आफ्नोपन रहेछ, आफ्नो रहेछ होइन?
हजुर हजुर हजुर
यो कीर्ति अवार्ड वितरणका सवालमा निरन्तर यो विवाद हुने गर्छ।
हजुर हजुर
यो के चिजले प्रभाव पार्छ तपाईँहरूलाई, ताकि त्यो मानिसको अपेक्षाभन्दा अलिक फरक नतिजा आउँछ भन्ने दृष्टिकोण मानिस बनाउँदा रहेछन् र विवाद हुने गर्छ, के को कारण हो यो?
हजुर हजुर हजुर। ओहो जीवराम सर, यसको लागि धन्यवाद यहाँलाई, कृति अवार्डको कुरो उठाइदिनु भयो। कृति अवार्ड नेपाल विज्ञापन सङ्घको मात्र नभएर नेपाल मुलुककै सबभन्दा ठुलो अवार्ड हो। यसमा नेपालमा गरिने अघि यहाँलाई जुन भने सांस्कृतिक, जस्तो यसमा विदेशी विज्ञापनहरू समावेश हुँदैन, विदेशबाट ल्याइएका विज्ञापनहरू समावेश हुँदैन, नेपालभित्रै क्रिएटिभ गरिएका, क्रिएसन गरिएका, बनाइएका विज्ञापनहरू चाहिँ मात्र समावेश हुन्छ। त्यसले गर्दा पनि कतिपय जनताको नजरमा त्यस्ता राम्रा विज्ञापन थिए, यस्तो विज्ञापनले अवार्ड पायो भन्ने पनि होला। यहाँको सञ्चार माध्यमबाट म सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु कि नेपालभित्र बनेका मात्र विज्ञापनहरूलाई अवार्ड दिइन्छ। र यहाँको कुरोमा म दुईमत पनि हुन चाहन्न कि विश्वका कत्रा कत्रा ठुला अवार्ड पनि विवाद रहित हुन सक्दैनन् भने हामी सानो देशको सानो अवार्ड हो त्यो, होइन? एउटा 1-1.5 करोडको प्रोजेक्ट भएको अवार्ड हो त्यो, ठुलो कुनै त्यस्तो होइन जस्तो लाग्छ, तर हाम्रो लागि चाहिँ भयङ्कर ठुलो हो र नेपाल देशकै लागि भयङ्कर ठुलो हो। यसैले चाहिँ नि भविष्य पनि निर्धारण गर्छ। नेपालमा चाहिँ नि विज्ञापन जगतमा विज्ञापन किन गर्नुपर्छ जस्तो चाहिँ ती कार्यक्रममा हामीले विज्ञापन नगर्ने ठुल्ठुला इन्डस्ट्रीका मानिस पनि हामीले बोलाउँछौँ भने विज्ञापन गर्नेहरूलाई पनि बोलाउँछौँ। कर्पोरेट मिडिया, तपाईँ मिडिया र एजेन्सीहरू सबैको सङ्गम स्थल हो त्यो कृति अवार्ड। त्यस कारणले त्यो कृति अवार्डलाई सभ्य भव्य बनाउनको लागि यो वर्षदेखि के गरिएको छ भने मेन जुरी 3जना अलग्गै खडा गरिएको छ। उहाँहरूले नै जुरीहरू नियुक्ति गर्नुहुन्छ, जसलाई हामी एक्सपर्ट भन्छौँ। टेन्टेटिभली कोही कोही एक्सपर्टमा कमी होला, कोही बढी होला, तर उहाँहरूले नै निर्णय गर्ने र त्यो प्रक्रियामा कुनै पनि विज्ञापन एजेन्सी, स्वयं विज्ञापन सङ्घका कार्यकारी समितिका साथीहरूले पनि त्यहाँ कहीँ हस्तक्षेप गर्ने या आफ्नो अनुहार देखाउने काम हुँदैन। सबै कोडिङबाट हुन्छ, कुनै एजेन्सीको नाम हुँदैन त्यहाँ, कोडबाट चाहिने कामहरू हुन्छ। त्यसले गर्दाखेरिमा कोसिस मेरो कोसिस वर्तमान अध्यक्ष भएको कारणले मेरो जिम्मेवारी हो, भोलिको दिनमा तपाईँको सञ्चार माध्यमहरूमा जवाफदेही म हुन्छु। त्यसले गर्दा म आफैले पनि मेरो एजेन्सीबाट कुन कुन विधामा कहाँ कहाँ हालियो भनेर मसँग सही गर्न ल्याउँदाखेरि मैले मेरो अर्को डाइरेक्टरलाई सही गराउनुहोस्, मैले यसमा सही गर्न मिल्दैन भनेर त्यतिसम्म कोसिस गरेको छु। अब कोसिस गर्दाखेरिमा अब रिजल्टले मात्र मलाई चाहिँ नि तैँले गरे ठिक हो अथवा तँ पनि यो बोल्ने मात्र रहेछस्, नतिजा देखिनु पर्यो भन्ने त्यो हो भने यहाँसँग अर्को पटक चाहिँ नि यसै गरी अन्तर्वार्ता दिँदाखेरिमा चाहिँ म पनि धेरै खुसी हुनेछु।
नतिजा देखिनु पर्यो, तर निष्पक्षताको तपाईँको प्रयत्न रहनेछ विगत भन्दा। यसमा कायम रहन सक्नुहोस् ताकि आम मानिसले चाहिँ निष्पक्ष भयो है यसपटक चाहिँ भन्ने देखियोस्।
हजुर हजुर
यहाँको कार्यकालमा त्यो सफलता तपाईँलाई प्राप्त होस्, म अग्रिम यहाँलाई शुभकामना पनि दिन्छु।
हजुर हजुर
अब म तपाईँको ध्यान नि, तपाईँ एज ए होल विज्ञापन व्यवसायीहरूको त्यो एउटा यस्तो महत्त्वपूर्ण संस्था छ, त्यसको तपाईँ प्रमुख अध्यक्ष नायक है, तपाईँ निर्णायक त्यस्तो हैसियत राख्नुहुन्छ।
हजुर हजुर
त्यो व्यवसायीहरूको हकितको पक्ष एक, नम्बर दुई जसलाई माध्यम बनाएर फेरि तपाईँहरूको आय आर्जन पनि हुन्छ।
हजुर
आम सञ्चार माध्यमहरूलाई तपाईँले विज्ञापन दिनुहुन्छ, त्यस बापत तपाईँलाई निश्चित कमिसन अथवा जे भन्नुहोस् प्राप्त हुन्छ होइन।
पक्कै हजुर पक्कै हो।
अनि यो सुमधुर सम्बन्धको विषय र हिजोको भन्दा अलिक फरकपन तपाईँको आफ्नो नेतृत्व कालमा चाहिँ एउटा फारसाइटेड हुने कुरा गरेँ नि मैले अघि, लामो समयदेखि विज्ञापन नेपाल विज्ञापन सङ्घ छ, त तपाईँको कार्यकालमा के फरक हुन्छ र त्यो व्यवसायीहरूको हकितको सवाल उप तपाईँ के दृष्टिकोण बनाएर फारसाइटेड भएर सोचिरहनु भएको छ, अलिक प्रस्ट्याइदिनुहोस् त कृपया।
हजुर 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 हजुर। जीवराम सर, एकदमै मलाई यो बोल्ने अवसर दिनुभएकोमा फेरि तपाईँलाई धन्यवाद दिएँ, किनभने यो मेरो मूल एजेन्डा हो। हिजोसम्म नेपाल विज्ञापन सङ्घमा कामहरू नभएका होइन, मैले यहाँलाई अघि पनि भने क्लिन फिडको विषयमा पनि 12-13 वर्ष अगाडिदेखि नै कुराहरू आएका हुन्। विभिन्न कालखण्डमा विभिन्न कामहरू, बागमती सफाइदेखि अरू पनि धेरै कार्यहरू सायद नेपाल विज्ञापन सङ्घले गरेको हो। तर म चाहिँ नि के ठान्छु भने हामीले सोसियल वर्क टु the पोइन्टमा गर्नु पर्यो, ठ्याक्कै जसलाई चाहिँ नि अप्ठ्यारो छ उसलाई सहयोग गर्नु पर्यो। जस्तो कि हामीले यो वर्षदेखि 10 जनालाई चाहिँ नि काठमाडौँ युनिभर्सिटीसँग हाम्रो वार्ता चलिरहेको छ। हामी उहाँहरूलाई चाहिँ किनभने हाम्रो विधामा त्यस विषयमा चाहिँ नि पढे लेखेका साथीहरू कम भएको कारणले हामीले चाहिँ नि जनशक्तिको अभाव भएको कारणले हामीले चाहिँ 10 जनालाई स्कलरसिप दिएर चाहिँ नि त्यसलाई विशेष गरी हामीले कर्णाली प्रदेश र 2 नम्बर प्रदेश जहाँ चाहिँ नि अति गरिबी छ भनेदेखि ती गरिबबाट चाहिँ नि जो जेएनदार जो पढ्न सक्ने अवस्थाका छन् अथवा उनीहरूलाई पढाउन हामीले कोसिस गर्दा पढ्न सक्छन् भने उनीहरूलाई लिएर आएर चाहिँ नि हामीले काठमाडौँ युनिभर्सिटीसँग मिडिया सेक्सनसँग हाम्रो वार्ता भइरहेको छ।
जनशक्तिको अभावको
सायद यो आर्थिक वर्षमा नभ्याए पनि अर्को आर्थिक वर्षदेखि हामी सुरु गर्छौँ। त्यसै गरी मिडिया इन्डस्ट्रीसँग हामीले विगतमा केही मिडिया इन्डस्ट्रीसँग नजिक भएको भन्ने चाहिँ नि उसलाई नेपाल विज्ञापन सङ्घलाई आरोप थियो र धेरै मिडियाहरूले चाहिँ नि तपाईँहरू त यस्तो तपाईँहरू त उस्तो भन्ने कुरो थियो भने त्यो चिजलाई सकेसम्म चिर्नको लागि मैले नेपालका चाहिँ नि एकदमै ठुला मिडियाहरूसँग पनि अनुरोध गरेँ ताकि तपाईँ ठुलो यसै ठुलो हो नि, बुवालाई कहिले पनि त नाति होस् त छोरा होस् भन्नु पर्दैन नि, अर्कोले हेर्दा बुवा नै हो नि। त्यो कारणले गर्दाखेरिमा सबैलाई सम्मान गरेर समान रूपमा यहाँले अनुभव गर्नुभयो होला, तपाईँको टेलिभिजनमा नेपाल विज्ञापन सङ्घको अहिले प्रोमो बजिरहेको अवस्थामा सम्पूर्ण कुरो हुन्छ लाइभ अन एसटिभी सगरमाथा टेलिभिजन नै भनेर चाहिँ आउँछ, बाँकी अरू सबै तल मुनि प्याज जस्तो गरेर बस्छ। त्यसै गरी अरू टेलिभिजनमा पनि उहाँहरूलाई सम्मानका साथ उहाँहरूको टेलिभिजनको नाम राखिन्छ र मुनि अरू टेलिभिजनहरू पनि छन् है भनेपछि आम जनतामा पनि कौतूहलता हुन्छ, यो विज्ञापन सङ्घले के गरे हो, एउटा टिभीहरू त्यसैको नाम छ, अर्को टिभीहरू छ, त्यसलाई भन्छ क्रिएटिभिटी। नेपाल विज्ञापन सङ्घले के गर्छ त भन्दाखेरि क्रिएसन गर्छ हो। त्यो क्रिएसन गर्ने र तपाईँ सम्पूर्ण मिडियाहरूलाई चाहिँ नि एक ठाउँमै जुटाउन सकेको खण्डमा पक्कै पनि हाम्रो बजार अहिलेको भन्दा 40% अबको वर्ष यहाँलाई म ग्यारेन्टी दिन सक्छु, यदि तपाईँ मिडियाहरू मिल्न सक्नुभयो भने, मिडियाहरूले नेपाल विज्ञापन सङ्घलाई सहयोग गर्न सक्नुभयो भने, विज्ञापन एजेन्सीहरूलाई सहयोग गर्न सक्नुभयो भने र एउटा विज्ञापन सङ्घ र मिडिया सोसाइटी या बाँकी भएका जति पनि सोसाइटीमा नभएका अरू मिडियाका साथीहरू पनि सँगै बसेर हातेमालो गर्ने हो भनेदेखि यहाँ आज पनि भन्छु यो विदेशी चलखेल भनिन्छ, त्यो डिस्काउन्टका कुराहरू पनि विदेशी चलखेलबाटै हुन्छ, मल्टिनेसनल कम्पनीले नै बढी डिस्काउन्टका कुराहरू गर्छन्।
हाम्रा स्वदेशी कम्पनीले गर्दैन। यसरी काम गर्नुभएको छ, तपाईँले कमिसन लिनुपर्छ, तर विदेशीले भन्दैन, चारवटा एजेन्सीसँग रेट माग्छ, चार किसिमका कुरा गर्छ। त्यस कारणले तपाईँ मिडियाहरूलाई एकत्रित गर्नको लागि चाहिँ नि हामी विज्ञापन सङ्घले यो कृति एवार्ड चाहिँ एउटा भूमिका दिएका हौँ, एउटा ठाउँ दिएका हौँ, स्पेस दिएका हौँ। त्यसलाई यहाँहरूले भरपुर उपयोग गरेर चाहिँ नि नेपालको इन्डस्ट्री बढाउनमा, सरकारलाई सहयोग गर्नमा यहाँहरूको भूमिका हुन्छ भनेर नेपाल विज्ञापन सङ्घ लागेको र जहाँसम्म लाग्छ म 40% सफल पनि भइसकेको छु। 60% पक्कै हो कृति एवार्ड पछि बिस्तारै बिस्तारै हुने क्रम हो र मलाई हतार छैन, किनभने म पनि सरकार सँगसँगै हो यो चाहिँ नि म अध्यक्ष भएर आएको। त्यही कारणले 3 वर्ष भनेको लामो कार्यकाल हो, यसमा धेरै कुरो गर्न सकिन्छ र यहाँहरू जस्तै मिडिया, सम्पूर्ण मिडियाहरूले नेपाल विज्ञापन सङ्घलाई सहयोग गर्यो, नेपाल सरकारले सहयोग गर्यो भनेदेखि हामी नेपालीले कसैको अगाडि पनि झुक्नु पर्दैन जस्तो मलाई लाग्छ।
तपाईँको अनुभवमा नि जो आम सञ्चार माध्यमहरू छन् त्यसमा टेलिभिजन पनि पर्छ, प्रिन्ट मिडिया पनि पर्छ, रेडियो एफएम अहिले अलि प्रभावशाली छ, त्यो पनि एक हिसाबले त्यो पर्छ, कतिपय अनलाइन छन्, अरू अरू खाले आम सञ्चार माध्यम सामाजिक सञ्जालहरूका पक्ष पनि छ।
हजुर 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 हो
तपाईँहरूले बेहोर्नु भएको अप्ठ्यारो पक्ष भन्छ नि, एज अ इन्हेल गर्ने भन्छ नि होइन, भित्र तपाईँहरूले पान गर्नुभएको छ, जुन चिज महसुस पनि गर्नुभयो होला।
हजुर हो हो हजुर
आम सञ्चार माध्यमवालाहरू पनि विभाजित छन्, अब उनीहरूका बारेमा दर्शकका एक खाले धारणाहरू बनाएर बसेका छन्, यसको पोस्चर यो टाइपको, इमेज यो टाइपको, यो चाहिँ यो गन्ध आउँछ है भनेर भन्छ, मतलब त्यस्तो नहुनुपर्ने, तर विभाजित छ, उनीहरूको एक खाले कलर दिने प्रयत्न गर्छन् आम सञ्चार माध्यमहरूले पनि।
हजुर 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 हजुर
तपाईँहरूले चाहिँ यो समग्र समस्या हेर्दा के महसुस गर्नुभएको छ कि इन्हेल गर्ने भन्छ नि, भित्रदेखि तपाईँहरूले आफूले पान गर्दा चाहिँ कस्तो महसुस गर्नुभएको छ?
हजुर हजुर
किनभने डे टु डे तपाईँहरू बेहोर्नुपर्ने पक्ष व्यक्ति हुनुहुन्छ, हामी त यो मिडियामा काम गर्ने मान्छे, हामी स्वतन्त्र छौँ, एडिटोरियल फ्रिडम पनि इन्जोएबल प्रयोग गर्छौँ, कसैलाई चित्त बुझ्छ कसैलाई बुझ्दैन, त्यो ठेक्का पनि हामी लिँदैनौँ, कसलाई नोक्सान हुन्छ कसलाई घाटा फाइदा हुन्छ, त्यो मतलब छैन।
हजुर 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 ठिक ठिक
तर सरोकारवालाको विषय भएको हुनाले अलिकति यो विषयलाई उठान गरे कृपया।
अब जीवराज सरलाई जानकारी दिउँ, नेपाल विज्ञापन सङ्घ भन्नाले विज्ञापन एजेन्सीहरूको सङ्घ। विज्ञापन एजेन्सीहरूले कस्तो महसुस गरिरहेको छ भने कुनै पनि मिडियासँग तपाईँले वार्षिक रूपमा यतिको कारोबार गर्छु भनेर कमिटमेन्ट गरिसकेको अवस्थामा मिडियाले त ओके फाइन, उसलाई त आम्दानी हुन्छ गरिहाल्छ। तर त्यही मिडियाले जसले चाहिँ तपाईँको 3 महिनाको लागि या 15 दिनको लागि व्यापार दिएर आउँछ, उसले नगद हातमा बोकेर ल्याउँछ भनेदेखि ती वार्षिक रूपमा एग्रिमेन्ट गर्ने भन्दा पनि सस्तोमा पनि व्यापार गरिदिएको देखिन्छ। त्यसै गरी तपाईँको अब अनलाइनमा तपाईँको भनौँ न लगभग लगभग सरकारको कन्ट्रोलभन्दा पनि बाहिर छ होइन। अनलाइनमा अब दुईवटा अनलाइन राम्रो छ अथवा चारवटा अनलाइन राम्रो छ, त्यसलाई विज्ञापन दिउँ न भनेर हाम्रा आदरणीय ग्राहक कसैले भन्नुभएछ भनेदेखि बाँकी 20वटा अनलाइन एकैचोटि झ्याप्पै चाहिँ नि आक्रमणको शैलीमा आउनुहुन्छ होइन। जसले गर्दा हाम्रो इन्डस्ट्री घट्दो क्रम भएको कारण पनि त्यही हो।
बेहोर्न गाह्रो,
किनभनेदेखि ए सहीजी छोड्नुहोस् यार, यो एउटामा गऱ्यो, चारवटाले चाहिँ के के अनाप सनाप गर्छ भनेपछि मैले विभिन्न सञ्चार माध्यममा भन्दै आएका छौँ, यदि तपाईँमा क्षमता छैन भने सायद जीवराम सरले पनि टेलिभिजन खोल्नुहुन्थ्यो होला अथवा एफएम खोल्नुहुन्थ्यो होला नि, साउजी भए पुँजी मसँग कुनै पनि साथीले मिडिया खोल्नुहुन्छ भने ऊ पुँजीपति हो, यो कुरो चाहिँ नबिर्स्यौँ हामीले।
बरु कसैलाई नदिउँ भन्ने अवस्था पर्यो। सही, पक्का हो, पुँजी मसँग भएको भए, यथेष्ट भएको भए
तपाईँ पुँजीपति हो भने तपाईँ अर्कालाई गाली किन गर्ने, सबभन्दा पहिले आफूलाई गाली गर्नुहोस् न। म पुँजीपति भएर किन मिडिया खोल्ने त? चाहे अनलाइन खोल्नुहोस्, अनलाइन खोले पनि तपाईँ साउजी हो, एफएम खोले पनि साउजी हो, तपाईँ टेलिभिजन खोले पनि साउजी हो, कुनै ठुलो मिडियाको पनि साउजी हो, कुनै को कारोबार कम हुन्छ भने पनि ऊ पनि त्यति नै साउजी हो। हामी एक तहसम्म ठुला एजेन्सी भन्छौँ, हामी पनि एजेन्सी नै हौँ। भर्खर दर्ता, अहिले भर्खर चाहिँ नि दर्ता गरेर आएको पनि ऊ पनि विज्ञापन एजेन्सी नै हो, हैसियत समान छ। त्यसले गर्दाखेरिमा तपाईँहरू जब साउजी भएर आउनुहुन्छ भने तपाईँको अधिकार छैन अर्कालाई गाली गर्न। तपाईँलाई विज्ञापन नदिएको कारणले हो, उहाँको कमजोरी छ भनेदेखि पक्कै हो, कमजोरी उजागर गरौँ, विज्ञापन सङ्घ त्यसमा सहकार्य गर्न तयार छ। त्यो चाहिँ नि एउटा पीडाको पक्ष छ भने त्यसको लागि अरू केही पनि छैन। हामीले सञ्चार मन्त्रालयसँग बारम्बार विगतका सरकारहरूसँग पनि सहकार्य गर्दै आएका छौँ। अहिलेको सरकारबाट पनि धेरै आश्वासन छ। विज्ञापन नियमन निकाय भनेर चाहिँ छिटै गठन हुँदैछ, त्यो सँगै विज्ञापन बोर्ड गठन हुँदैछ, त्यसमा विज्ञापन सङ्घबाट पनि हामी बस्छौँ र मिडिया सोसाइटीबाट पनि बस्नुहुन्छ, एफएमहरूबाट पनि बस्नुहुन्छ। गर्दाखेरिमा कहीँ न कहीँ अब यो छरपष्ट, अहिले भनौँ अहिले त छरपष्टको स्थितिलाई चाहिँ नि यो एक ठाउँमा ल्याउनको लागि विज्ञापन सङ्घ र मिडिया सोसाइटी, मिडिया एक ठाउँमा जसरी चाहिँ उभिन तयार हुनुपर्छ भनेदेखि त्यसै गरी नेपाल सरकारले पनि त्यो वातावरण, विज्ञापन एजेन्सीहरू पनि कस्तो हुनुपर्ने त, कति उसको जनशक्ति हुनुपर्ने, कति उसको एरिया स्पेस हुनुपर्ने, कतिको चाहिँ नि तपाईँको यो इक्विपमेन्टले भरपुर हुनुपर्ने, त्यसलाई कुन ग्रेड दिने, त्यो ग्रेड पाए बापत उसले के पाउने, यी सबैको चाहिँ निर्कोल गर्नलाई यो नियमन निकाय नबनिकन हुँदैन। नियमन निकाय बनेपछि, किनभने हामीले विज्ञापन सङ्घले त गरेका छौँ, जस्तो 50,000 तिर्ने एजेन्सीलाई ए भनेका छौँ, 30,000 तिर्नेलाई बी भनेका छौँ, 20,000 तिर्नेलाई सी भनेका छौँ, 10,000 तिर्नेलाई डी भनेका छौँ। तर त्यहाँ के छ भने अनिवार्यता छैन। तपाईँ 10,000 रुपियाँ पनि बस्न सक्नुहुन्छ, 10 करोडभन्दा माथि व्यापार गर्नेको लागि 50,000को पनि व्यवस्था गरिएको छ। त्यही कारणले स्वयं घोषणा गर्ने मात्र कुरो हो, त्यसमा कसैको करकाप छैन। तर नियमन निकायले नीति निर्माण गरेपछि जस्तो त्यो भारतीय, बङ्गलादेश, पाकिस्तान लगायत विश्वका धेरै मुलुकहरूमा चाहिँ तपाईँको जो व्यवस्था छ, ए ग्रेडको एजेन्सी भयो भने उसले 15% पाउँछ, बाँकी बीसीले 10% भन्दा बढी पाउँदैन।
ग्रेडिङको ए त्यस्तो व्यवस्था।
कारोबारमा पनि त्यही हो। तर चाहिँ नि हामी कहाँ चाहिँ नि त्यस्ता नीतिहरू यो सञ्चार मन्त्रालयबाट गरिनुपर्ने कामहरू सायद यो हाम्रो व्यवसाय सानो भएर नदेखिएको होला, मिडियाहरूले पनि त्यति जरुरी नसम्झेर यो विषयमा उत्थान नगरेका होलान्। तर विगतभन्दा अबका दिनमा मिडिया को ठुलो को सानो भन्ने सायद अब कम हुँदै गएको अवस्थामा अब यस्ता कुराहरू धेरै नै उत्थान हुँदै जान्छन् र त्यसको निवारण पनि हुँदै जान्छ भन्ने नेपाल विज्ञापन सङ्घले चाहिँ विश्वास गरेको छ। किनभने नेपाल विज्ञापन सङ्घ पनि अब आवश्यकता पऱ्यो भनेदेखि आफैले चाहिँ नि एउटा चाहिँ नि बिजनेस क्लब खोलेर पनि यी विषयमा उठान अब विज्ञापन सङ्घले पनि केही समयपछि सुरु गर्छ र त्यसबाट अगाडि बढ्दाखेरि सायद नेपाल सरकार र मिडियाहरू पनि यसमा घचघचिनेछन्, समाहित हुन आउनेछन् र कर्पोरेट सेक्टर चाहिँ खुसी हुने दिन र नेपालमा व्यापार वृद्धि हुने दिन आउँछ भन्ने हामीलाई लाग्छ।
अब म कार्यक्रमको ठिक अन्तिममा आएँ कि अहिलेको जो सञ्चार मन्त्री हुनुहुन्छ उहाँको पृष्ठभूमि चाहिँ बडा राम्रो छ, किनभने उहाँ सञ्चार क्षेत्रमै कार्यरत अरू सम्पादक तहको मानिस हुनुहुन्छ, पत्रकारै हुनुहुन्छ।
हजुर हजुर हजुर, ठिक छ।
अनि यस सवालमा त्यो विगतका कतिपय पोलिटिकल वृत्तलाई मात्रै बुझ्ने मानिसहरू भएको कारणले अलि समस्या रहेको, अहिलेको सञ्चार मन्त्रीसँग तपाईँहरू यसो कुराकानी भएको छ कि के अपेक्षा केही त्यस्तो पनि गर्नुभएको छ, कुराकानी भएको स्थिति छ कि के छ त यसलाई सम्बोधनको सम्भावना चाहिँ?
हजुर हजुर। अब यहाँले हो हो
किनभने तपाईँले जुन भित्र जुन ढङ्गले जुन मर्मको कुरा बताउनु भयो, यो विषयलाई उहाँले सायद बुझ्न सक्नुहुन्थ्यो कि तपाईँहरूले कुरा राख्नुभयो भने मन्त्रीजीसँग यो तहमा कुरा भएको छ कि छैन भन्ने मेरो आशय हो।
हो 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 होइन, विज्ञापन बोर्डको विषयमा मिटिङ हुँदाखेरिमा हामीले फेरि पनि दोहोऱ्याएका थियौँ क्लिन फिड, त्यहाँ लेखिएको पनि छ क्लिन फिड तपाईँको चाहिँ राजपत्र मार्फत चाहिँ जानकारी गराइनेछ भनेर बकाइदा लेखेको छ, त्यहाँ बुँदामै छ होइन। तर हामीले के भन्यौँ भने यो 12-13 वर्ष अगाडिदेखि पनि यस्ता लेखिएर आयो, तपाईँले ठ्याक्कै यो बुँदामा के लेख्नु पऱ्यो भने यति मितिबाट राजपत्रबाट घोषित गरिनेछ भनेर लेख्नु भन्दाखेरि उहाँले हाँसेर त्यो सम्भव भएसम्म हामी लेख्छौँ भनेपछि मलाई लागेको थियो कि यो कुरो हुन सक्ने कुरो होइन, होइन, किनभने हरेक सरकारले हामीलाई सम्बोधन त गरेका हुन्, नगरेका होइन। र त्यसैमा मैले जोड्न चाहेँ फेसबुकका कुराहरू पनि मैले गरेँ, विदेशी च्यानलहरूका पनि कुरो गरेँ, जसले नेपालमा व्यापार गर्छ तर नेपालीलाई कर तिर्दैन। जस्तो यहाँलाई अहिले पनि अनुरोध गरेँ 7 लाख या 9 लाख रुपियाँ चाहिँ डाउनलिङ्कको पैसा तिर्दैमा के ऊ चाहिँ नि एकदम विज्ञापन देखाएर चाहिँ नेपालीलाई चाहिँ नि झुक्क्याउने अवस्थामा भयो त पुर्यायो सरकारले। अब त्यसमा अब हामीले केही पनि गर्न सक्दैनौँ किनभने दुई तिहाईको सरकार हो। तर अब नेपालीले पनि च्यानल खोल्नु पऱ्यो, विदेशबाट खोल्दा राम्रो हो। नेपालमा त अब तपाईँले फेरि कारोबारमा कर तिर्नुपर्छ, उनीहरूले त तिर्नु पर्दैन, उल्टो केबलबाट पैसा बढी लिएर जान्छ, उल्टो होइन हो।
नथी कसरी लगाउने काम भयो कि अपराध।
त्यसले गर्दाखेरिमा सञ्चार मन्त्रालयमा भएका चिजहरू सबै राम्रा छन्, नराम्रा म भन्दिनँ। चुक्नु अलग कुरो हो, गर्दा गर्दै चुक्नु, कसैबाट प्रभावित हुनु त्यो अलग कुरो हो। तर यहाँलाई म जानकारी गराउँ कि ती कुरो हुँदाहुँदै पनि विज्ञापन नियमन निकाय र विज्ञापन बोर्ड बनेको अवस्थामा चाहिँ कमसेकम हामी तपाईँ मिडिया, विज्ञापन एजेन्सी र कर्पोरेट सेक्टरले के गर्नुहुन्छ के गर्नु हुँदैन, कस्ता विज्ञापन बन्नुहुन्छ कस्ता विज्ञापन बन्नु हुँदैन। जस्तो अब सेन्सरको काम भोलिको दिनमा होला विज्ञापन सङ्घलाई नै उहाँहरूले दिने पनि कुरो छ होइन, किनभने चलचित्रका विकास बोर्डले चलचित्र सम्बन्धी गर्ने हो नि, विज्ञापन सङ्घले विज्ञापन सम्बन्धी गर्ने हो भने त्यसको लागि नीति नियम बनाएरै गर्नु राम्रो हुन्छ। हामी पनि धैर्य गर्छौँ, त्यसको लागि नेपाल सरकारमा हाम्रो हतार छैन। पक्कै हो देश हामी साना छौँ, छिमेकी मुलुकहरू ठुल्ठुला छन्, प्रभावित पक्कै पनि हुन्छ। त्यसमा मैले दुई तिहाईको सरकारलाई चाहिँ धेरै भन्न पनि चाहिनँ। राष्ट्र राष्ट्रियता के हो उहाँहरूले भित्रैबाट मनन गर्नुभएको छ। सायद सम्माननीय प्रधानमन्त्रीज्यूले थाहा नभएर पनि हुनसक्छ यो कुरो कि यो चाहिँ नि डाउनलिङ्क गर्न दिने, क्लिन फिडको कुराहरू चाहिँ हटाउने, हर्ने, यो मेरो विचारमा त हटाइएको हो। किनभने डाउनलिङ्क गर्न दिने र यति रकम भनेर तोकिसकेपछि त क्लिन फिडको कुरो त्यहाँ रहँदै रहेन। त्यसको विषयमा सायद अर्को पल्ट कुनै पनि मिडियामा मैले यो विषयमा बहस पनि गर्न चाहिनँ र त्यो सामान्य प्रधानमन्त्रीज्यू समक्ष जानकारी नपुगेर पनि भएको हुनसक्छ। कतिपय कुरो हिजोका दिनमा राजाका शासनमा पनि राजालाई थाहा नभइकन निर्णयहरू हुन्थ्यो भनेदेखि त्यो कुरो हुनसक्छ। यदि साँच्चीकै अझ पनि हामी भित्रैदेखि राष्ट्र र राष्ट्रियता महसुस गर्छौँ भने हामी नेपाली सक्षम छौँ। हामीले एउटै चिज मात्र ध्यान कहाँ दिनुपर्छ भने नेपालमा एयरपोर्टहरू छिटोभन्दा छिटो बनिनुपर्छ। हामीलाई जलमार्ग र यो थलमार्गको ठुलो अपेक्षा होइन। हामी पर्यटकीय मुलुक हौँ, पर्यटन सम्बन्धी एक्टिभिटिजहरू बढ्नुपर्छ। हाइड्रोका देश हौँ, हाइड्रो सम्बन्धी बढ्नुपर्छ। आजका दिनमा दुध र गोलभेडा सडकमा फालिएको अवस्था छ। यति जनमुखी दुई तिहाई सरकार छ, तर बिचरा एउटा कृषकको आँसु पनि देखे जस्तो मलाई फिल महसुस नभएर कमसेकम सहकारीहरूको व्यवस्था होला केही न केही। जस्तो हामीसँग चाहिँ यत्रा चाहिँ नि सैनिकहरू हुनुहुन्छ, त्यत्रा गाडीहरू कुद्छ भने 4 ट्रक गोलभेडा लोड गरेर काठमाडौँमै मात्र झारे पनि त त्यो किसानको त बिक्थ्यो होला, हामी त खान्छौँ नि त किनेर। भनेदेखि कहीँबाट पनि आत्मीयता महसुस सरकारले गरोस् भन्ने मलाई लाग्छ। त्योदेखि गाउँ गाउँमा पनि मानिस बस्ने अवस्था सिर्जना गरिदिनु पर्यो, कृषिको सम्भावना बढाइदिनु पर्यो। त्यसको लागि ठुल्ठुला उद्योगको लागि हाइड्रो पावरको व्यवस्था गर्नु पर्यो। आजको दिनमा विराटनगरमा यहाँले देखिरहनु भएको छ, लोड सेडिङ नभए पनि झ्याक्क झ्याक्क बत्ती जानाले ठुल्ठुला उद्योगहरूको चाहिँ नि दैनिक करोडौँ रुपियाँको नोक्सान। आखिर सरकार र ब्युरोक्रेटले या केही पक्षले चाहिँ नि त्यो व्यापारीले नोक्सान भयो भन्ने फिल गर्ला, कदाचित कुनै पनि व्यापारीले नोक्सान हुँदैन, त्यो राष्ट्रलाई नोक्सान हुन्छ। राष्ट्रलाई नोक्सान हुनु भनेको सरकार कमजोर हुनु हो। त्यस कारणले सरकारलाई म तपाईँको सञ्चार माध्यमबाट अनुरोध गर्दछु कि साना किसानहरूको पनि मर्म बुझियोस्, ठुला उद्योगपतिको पनि मर्म बुझियोस् र नेपालीलाई स्वदेशमै राख्नको लागि यही नै चिज सबभन्दा जरुरी छ। र अरू साना झिना मसिना, म भन्छु अझै पनि क्लिन फिड भने हाम्रो लागि झिना मसिना हो। एयरपोर्टको छिटो विकास गरोस्। हिजो प्लेन आएछ, म सरकारलाई एकदम धन्यवाद दिन्छु। हाम्रो लागि पर्यटन र विद्युतीयकरण नै चाहिँ नि ठुलो हो, त्यसमा हामी सफल भयौँ भनेदेखि त हाम्रो इन्डस्ट्री त्यसै बढ्छ। आज 7 अरबको व्यापार 20 अरबको व्यापार पुगिसकेपछि त हामी त्यसैमा रमाउँछौँ नि। हामीले विदेशीले अहिले पनि फेरि चाहिँ अर्काको डाउनलिङ गर्ने, यो गर्ने त्यो गर्ने भन्नु पर्दैन। यहाँलाई कतिको अनुभव छ, विदेश जाँदाखेरि तपाईँले च्यानल हेर्नुभयो भने 6-7वटा च्यानलभन्दा कुनै पनि होटलमा देख्दै देख्नुहुन्न। विडम्बना हाम्रो 150वटा च्यानल छ, कतिवटा च्यानल होइन, कतिवटा च्यानल त त्यो नेपालीले बुझ्दा पनि बुझ्दैन, हेर्दा पनि हेर्दैन, तर के पैसा सबैको तिरेर हुन्छ।
सबै त्यो विदेशी, त्यो पनि हामी बुझ्दा
किनभने रमाउँछ कहाँ भन्दाखेरिमा त्यसकै एचडी पनि ल्याएको छ भने मैले पनि एचडी लिनुपर्छ, त्यसले यो क्वालिटीको चाहिँ विदेशी रक्सी खाएको छ भने मैले पनि यो क्वालिटीको खानुपर्छ। किनभने पुँजी अहिले हात हातमा भइसक्यो मानिससँग। हिजो जस्तो पुँजी नभएको अवस्था आम नेपालीमा छैन, तर त्यो पुँजीको दुरुपयोग गर्ने अवस्था सरकारले सिर्जना गरिदिनु हुँदैन। यो अहिले जुन क्लिन फिडको नाममा चाहिँ नि लाई तुहाउने नाममा चाहिँ विदेशी डाउनलिङ्क दिएको छ विज्ञापन समेत भनेदेखि नेपालीहरूको फेरि खर्च गर्ने प्रक्रिया बढ्ने हो। केबुलका साथीहरूले त्यसमा चाहिँ सरकारले बढायो भनेर पक्कै पनि बढेर लिइहाल्नुहुन्छ। त्यो सरकारलाई हिसाब किताब पनि हुन्छ हुँदैन मलाई थाहा छैन, त्यो विषयमा म गइनँ, तर भए पनि सरकारले 2-5% कर पाउँछ होला, बाँकी त जम्मै फेरि विदेशीले नै लाने हो। त्यो अवस्था चाहिँ सिर्जना नहोस्, नेपाली च्यानलहरू नै सक्षम छन् भन्ने सरकारले महसुस गरोस्। विदेशीलाई ठिक छ, तपाईँसँग 10 करोडको व्यापार गर्दा 20 लाख रुपियाँ फेरि पनि सरकारलाई जानकारी गराउँछु, 20 लाख रुपियाँ तपाईँले तिर्नु छ भने त्यसले 7 लाख रुपियाँ विदेशी च्यानलले डाउनलिङ्क गरेर हुँदैन। कमसेकम 10 करोड रुपियाँ चाहिँ नि तपाईँले 20 लाख तिरेको अवस्थामा उसले 10 करोड रुपियाँ वार्षिक तिर्नुपर्छ। नेपालीले हेर्दैन के फरक पर्छ। नेपाली तपाईँ च्यानलहरूले चाहिँ नि राम्रा कार्यक्रमहरू जुन कि 1-1.5 घन्टा 2 घन्टा कति एउटा मनोरञ्जन गर्ने पनि निश्चित अवधि होला, सायद म चलचित्रले लिन चाहन्छु 2-2.5 घन्टाभन्दा मानिसले एक दिनमा मनोरञ्जन लिन पनि चाहँदैन, भ्याउँदा पनि भ्याउँदैन। त्यति समय तपाईँ हामी नेपाली च्यानलहरूले पुर्याइसकेका छौँ, विभिन्न च्यानल छौँ नि त, हामी पनि एउटै मात्र च्यानल होइन। र त्यो पुर्याइसकेको अवस्थामा आफ्नो कन्टेन्ट कसरी बलियो गर्नेतिर लागो, सरकारले पनि त्यसमा चाहिँ सहयोग गरोस्, सरकारलाई पनि हामी सहयोग गरौँ। जस्तो सरकारसँग मैले विभिन्न चरणमा वार्ता हुँदाखेरिमा वनका, शिक्षाका, स्वास्थ्यका कुराहरू नेपाल विज्ञापन सङ्घ मार्फत सम्पूर्ण टेलिभिजनहरूमा क्रिएटिभ हामी सित्तैमा दिन्छौँ सरकारलाई। जस्तो विज्ञापन बनाउनु होस्, सानसाना कुरा होस् भनेदेखि, र अनएयर गर्दा जुन तपाईँको अहिलेको चार्ज छ त्यसमा चाहिँ नि नेपाल सरकारले आम जनताको लागि चाहिँ नि CSR अन्तर्गत चाहिँ गर्छ भनेदेखि त्यो कामको लागि 50% सम्म छुट गराउने काम नेपाल विज्ञापन सङ्घले गर्छ भनेर पनि मैले सञ्चार मन्त्रीसँग अनुरोध गरिसकेका छु। र सूचना किन चाहिन्छ भन्दाखेरिमा वन डढेलो लाग्छ, त्यसका लागि पनि सूचना चाहिन्छ, श्वास झाडा पखाला लाग्छ या औलोका कुरा हुन्छन् त्यसमा पनि सूचना चाहिन्छ, शिक्षाका कुरा सित्तैमा पढ्न पाइन्छ भन्ने कुरो 2 दिनको 1 महिनाको क्याम्पेन चलाएर हुँदैन, वर्षभरि गरिरहनुपर्छ। त्यसका लागि सरकारले छुट्याएको बजेट मैले देख्छु, म नेपाल टेलिभिजनसँग पनि नजिकै रहेर काम गरिरहेको अवस्थामा मैले देखेको छु कि टेलिभिजनमा दौडी दौडिकन गएर चाहिँ नि हाम्रा ब्युरोक्रेटका साथीहरूले चाहिँ नि चैत महिना लागेपछि दौडी दौडिकन आफ्नो कार्यशैली पुरा गर्नु पर्यो भनेर चाहिँ नि दसौँ करोड रुपियाँ खर्च गरेर आउँछ, त्यसको आउटपुट केही पनि हुँदैन, केही पनि इम्प्याक्ट छैन, होइन?
इम्प्याक्ट छैन। हस् हस्,
हो, त्यसको लागि चाहिँ नि सरकारले नेपाल विज्ञापन सङ्घ सहकार्य गर्यो भने सूचना आम जनताको लागि हो, न कि तपाईँको चाहिँ नि त्यो कम्प्युटरमा फारम भर्नको लागि मात्र सूचना होइन। त्यो कुरो जसले सूचना प्रवाह गर्नुपर्ने उहाँहरूले पनि बुझ्न जरुरी छ र नेपाल विज्ञापन सङ्घ त्यसको लागि नेपाल सरकारसँग, तपाईँ मिडियाहरूसँग सधैँ सहकार्य गर्न तयार छ। जीवरामजी।
समयमै सचेत रहोस्। हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है यहाँलाई,
हजुर जीवराम सर, यहाँलाई पनि एकदमै अब सानो कुरा भए पनि राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रविन्द्रकुमार रिजाल शशी, नेपाल विज्ञापन सङ्घका अध्यक्ष। यो पछिल्लो देखिएको तस्बिर उप कतिपय सूचनामूलक र विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।